कति राम्रो हुन्थ्यो भन्ने हो मेरो चाहिँ माग।
भोलि छ नि, भोलि चाहिँ देशैभरि चाहिँ हजारौँ सुकुम्बासीहरू बाटोमा आएर चक्काजाम गर्ने चेतावनी दिएर गइसक्नु भएको छ। योभन्दा अगाडिका सुकुम्बासीहरूले, जसले चाहिँ आफ्नो गाउँमा घर जग्गा पनि छ भन्नुभएको छ। सुकुम्बासी भन्ने कि हुकुमबासी भन्ने तपाईँ आफै भन्नुहोस् होइन। तर तपाईँ त्यो आन्दोलनमा तपाईँले साथ दिनु नदिनु?
आन्दोलन
भोलि लाखौँ जनताहरू, हजारौँ जनताहरू भोलि सुकुम्बासीहरू चाहिँ बाहिर सडकमा आउँदै हुनुहुन्छ।
यस्तो म आन्दोलनलाई चाहिँ मैले सपोर्ट गर्दिनँ, किनभने भाद्र 23 को आन्दोलनले नै न्याय पाएको छैन हेर्नु। र अब देशले आन्दोलन थेक्दैन, मैले बार बार भनेको छु। ठिक छ, माग मुद्दा ल्याउनुहोस्, बरु कसरी हुन्छ कानुनी प्रक्रियामा जानुहोस् होइन, प्रक्रिया वाइज जानुहोस्। तर अब आएर तपाईँको ढुङ्गामुढा गर्ने, तपाईँको यहाँनिर चाहिँ तिक्रमबाज गऱ्यो भने आफूलाई नै घाटा हुनेछ। यहाँ कसैले कसैको यहाँ भ्यालु हुनेवाला छैन। भर्खरै भाद्र 23मा कुशासन र भ्रष्टाचारको लागि लडेका व्यक्तिहरूको न्याय पाएको छैन, त्यो रगतले न्याय पाएको छैन, त्यो शहीदहरूले न्याय पाउनु भएको छैन। अब जनता मरेर कसलाई हामीले कसलाई बेनिफिट दिने?
आन्दोलन पछि आएको सरकारले न्याय दिने होला नि त। अनि यो आन्दोलन पछि आएको सरकारले न्याय तपाईँहरू माग्नुहुन्न? अन्याय परेकाहरू त न्याय माग्नै होला नि त।
यस्तो हामीले मागि नै रहेको छौँ, हामीले आवाज उठाइरहेको छौँ, हामीले व्यक्तिगत छोडेर पनि हामी देश र देशको जनताको लागि नै हामी हिँडिरहेको छौँ, मागिरहेको छौँ। तर प्रक्रिया वाइज जाँदाखेरि एकदमै गाह्रो छ। अहिले हेर्नु, अहिले भर्खरै हिजो मैले एकजना हाम्रो के यादवजीले हाम्रो बोलेको सुनेको थिएँ होइन, उहाँ पहिला चाहिँ पहिलाको आर्थिक बजेटमा तपाईँको 13 अर्ब थियो अरे, यसपालको आर्थिक बजेटमा 1 अर्ब 20 करोड मात्र छ अरे क्या। आर्थिक हेर्नु त, अब आर्थिक अवस्था हेर्नु यस्तो छ देशमा होइन। अब कति धेरै पीडितहरू हुनुहुन्छ देशमा, यति धेरै पीडित हुनुहुन्छ, कसको माग मुद्दा पहिला समाधान गर्ने, कसको नगर्ने, यहाँ सरकार आफै कन्फ्युज होला कि।
अब के छ त, अब सडकमा तपाईँ एक्लै आउनु भएको आज?
हजुर,
एक्लै त तपाईँ जहिले आउनुहुन्छ कि आज मात्रै?
म एक्लै नै जहिले एक्लै।
जहिले आउनुहुन्छ है। आफ्नो ब्यानर कार्यक्रमको आन्दोलनको केही यता छैन केही?
मैले कहिले पनि त्यसरी हुन त म संस्थागत हिसाबले नै, म संस्थाकै मान्छे हो है।
कुन संस्था हुनुहुन्छ
म जेनजी घाइते नेपालको उपाध्यक्षको रूपमा काम गर्दै आएको, 7 महिना मैले ह्यान्डल गरेँ हो।
तपाईँ? त्यही नाताले आउनु भएको होइन?
अहिले त होइन, अहिले चाहिँ होइन, व्यक्तिगत हिसाबले आएको तापनि मैले संस्थाको नाम लिएर हिँड्नु नि हुँदैन हेर्नु होइन, किनभने संस्थामा धेरै मान्छेहरू जोडिनु भएको छ।
व्यक्तिगत हिसाबले यसो जाउँ न त माइतीघरतिर मण्डलातिर के रहेछ माहौल बुझ्न भन्दा।
हजुर, मेरो त आफ्नै काम छ यहाँनिर, त्यही पनि हामी यो भनेको माइतीघर मण्डला भनेको यहाँ हामी हरेक माग मुद्दा लिएर आउने ठाउँ हो होइन।
तर यसबाट चाहिँ मुद्दा नलिएर आउनु नि तपाईँ त, केही मुद्दा बोकेर आउनु भयो नि तपाईँ।
अनि यहाँ आउनुको लागि, दिल्ली आउनुको लागि चाहिँ माग मुद्दा लिएर आउनु पर्ने हुन्छ होला, हुँदैन होला नि त।
अनि माइतीघर मण्डलामा त होइन, माइतीमा जाँदाखेरि चेलीले कोसी लगाए जस्तो यहाँ आउँदाखेरि त के लिएर आउनु पऱ्यो नि त।
होइन, यहाँ हजारौँजना हुनुहुन्छ, यहाँ पीडितहरू हुनुहुन्छ, चिनिरहनु भएको दिजूहरू पनि हुनुहुन्छ, यहाँ आमाहरू पनि हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि म कहिले कहिले चाहिँ अब आफ्नै काम व्यस्तता कारणले म बिजी हुन्छु, अनि फ्री भएको बेलामा चाहिँ म आउँछु माइती घर मण्डला।
एउटा कुरा नि तपाईँले अन्यथा नसोच्नु होला होइन, अब बोरिङ भयो, अलिकति असहज भयो, अलिकति तनाव भयो भनेदेखि मान्छेहरू अरू अरू कामहरू गरेर अरू अरू किसिमको घुमाइ ट्रेकिङ गरेर चाहिँ शान्त हुन्छन्। यो अभियन्ताहरू चाहिँ माइतीघर मण्डलामा आएर शान्त हुने कि क्या हो?
यस्तो अब
किनकि बोल्न पाइन्छ आरामले, अथवा भनौँ न मनको कुरा राख्न पाइन्छ, यस्तो हो कि क्या हो?
पहिलो कुरा होइन, पहिलो कुरा त म आफै मिडिया मलाई बोल्न देऊ, या म मिडिया खोज्दै कहिले नै हिँड्दिनँ, डे वानदेखि नै खोज्दिनँ होइन।
आनन्दको लागि आउनु भएको पछिल्लो समय होइन? खोज्नु भयो भने होइन, मैले खोज्नु भयो भने होइन नि।
होइन, हजुरले त्यो बोरिङ भएर
यसबाट चाहिँ मागै नलिएर आउनुभयो नि तपाईँ, त्यतिकै घुम्न जस्तो भयो भने त होइन।
रमाइलो भएर अनि हेर्नु न, माग मुद्दा त देशभरिको देशव्यापी मुद्दा छ हेर्नु न, को कुन मुद्दा उठाउने भन्नेलाई पनि प्रक्रिया वाइजमा गइरहेको छौँ। सधैँभरि तपाईँको माइती घर मण्डलामा आएर प्रदर्शन गरेर ब्यानर बोकेर ए मुर्दाबाद जिन्दाबाद गरेर हुन्छ र हुँदैन होला नि त। मान्छेको समय ठाउँमा भएपछि हेर्नु, नै नै यो आन्दोलन मात्रै गर्ने ठाउँ हो त, यहाँ ढुङ्गामुढा मात्रै गर्ने ठाउँ हो त माइती घर मण्डला होइन नि त।
तर यो आन्दोलन गर्ने ठाउँ हो नि त, आन्दोलन गर्ने ठाउँमा त जिन्दाबाद मुर्दाबाद सबै चल्छ नि। ढुङ्गा मुढा भनेको छैन हामीले, आन्दोलन भनेको आफ्नो माग हुन्छ।
यहाँ हामी नै हामी।
ए हेर्नु त्यहाँ उता ब्यानर बोकेर हिँड्नु।